500 रुपियाँ किलो मासु किनेर खान्छन्, 400 रुपियाँ किलो कुखुराको मासु। यो मुला चामलको भुजा कसैले खान्छ?
बुढोले त हँसायो यार। Hello guys, welcome back to my new vlog. आज चाहिँ म बुढा सुब्बा मेलामा चाहिँ बबाल तरिकाले एक्लै आइरहेको छु। केटाहरू चाहिँ अलरेडी अघि आइसकेको होला। आज चाहिँ त्यहाँनिर साकेला आज पनि बबाल नाच्छ नि त। सो आज म चाहिँ साकेलाको भिडियो बनाउँछु बनाउँदिनँ I don't know, म भ्लगिङ गर्छु भनेर आज चाहिँ म टकटक बजारको त्यहाँ के के पाउँछ के के यस्ता यता अक्रम बक्रम भिडियोहरू चाहिँ बनाउँछु होला सायद होइन। साकेलाको पनि चस्सा चस्सा बनायो भने बनाउँछु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म चाहिँ मेलामा चाहिँ आइसकेको छु गाइस। ल तातो तातो जेरी चाहिँ एकदम केजी के कसरी छ दाजु? 200। अनि अहिले चाहिँ 200 भन्नुहुन्छ, बेलुका चाहिँ 180। के हो यो चाहिँ भन्नु त? होइन, अहिले चाहिँ 200 अनि बेलुका चाहिँ 180 180 भन्नुहुन्छ। भरे हेर्नु न बेलुका म यहीँ आउँछु 180 भन्नुहुन्छ। यति मजाले सजाएर राख्नु भएको छ अहिले चाहिँ। भरे बेलुका चाहिँ खोसामार हुन्छ कि यो एक घन्टापछि सकिन्छ सबै जेरी। हेर यति मजाले सजाएर राख्नु भएको छ। हो कि न दाजु भन्नुहोस् त? अहिले एकछिनमा सब सकिन्छ यो, तर अलिक सरसफाइ चाहिँ राख्नु है। होइन यो त कमिलाहरू झिङ्गाहरू पस्यो भने त। यो चाहिँ खासमा कस्तो खालको भुजा हो क्या यो?
मिठो हुन्छ अनन्त धानको भुजा हो।
हजुर, र त यो अर्कै खालको देख्छु यो मेलातिर म र यस्तोमा।
अनि यो मेलामा मात्रै पाउँछ, अरू दिन पाउँदैन भाइ।
के यो तपाईँहरूले नै बनाउनुहुन्छ?
हजुर,
यो धानकै हो कि?
धानकै त हो, धानको त के को हुन्छ अरू?
यतिको चाहिँ कति हो यो एक करुवा कि के भन्छ यसलाई?
एक कुरुवा
कति दिनु यसको?
50।
50 रुपियाँ? पाउको 100 रुपियाँ अरे।
हजुर।
पाउको 100 रुपियाँ कसरी हामीहरू 500 रुपियाँ किलो मासु किनेर खान्छौँ, 400 रुपियाँ किलो कुखुराको मासु।
अनि ए होइन,
यो मुला चामलको भुजा कसैले खान्छ?
बुढोले त हँसायो यार। आया हिँड न आया। बुढोले लास्टमा हँसायो गाइस। मासु किनेर खाने मान्छेले भुजा खान्छ भन्दा यार गिद्दी लाग्छ। ओ सेकेन्ड अहिलेको रोलिङ हान न, रोलिङ हान अहिलेको। हो एकचोटि हान एकचोटि।
जोस पुगेन है अझै। ल गाइस, साकेला पनि धुमधाम नाचियो भन्दै साकेला पनि नाच्यो, अब मेला पनि घुमियो। अब जेरीहरू पनि खै 200 रुपियाँ केजीको जेरी चाहिँ खानु सकिँदैन मामा गर्मीले। कसरी हो जेरी? 200। कहिले 80 हुन्छ? म कुरिरहेको छु। ओहो, कसरी अरे भाइ जेरी? ए कुन बेली यहाँ 80मा झर्छ। लु साकेला नाच्दा नाच्दा साह्रै गलियो हौ। अब चटपटे यहाँनिर अङ्कललाई चाहिँ बनाउनु लगाएर चट्ट मिठो चटपटे खाएर चाहिँ एक झट्को फेरि नाचेर मेला घुमेर घर गइन्छ। यहाँ मेला टोलीहरू चाहिँ साकेला टोलीहरू चाहिँ यहाँनिर दह्रो नाचिरहेछ ड्याङ के ड्याङ। मलाई चाहिँ भोक लागेर होला अलिअलि गाह्रो भइरहेछ। यता हेर त कस्तो भोक लागेको मलाई। चटपटे एकदम बवाल बनाउनु है भइसक्यो। अब यति चटपटे खाएर एकचोटि साकेला नाचेपछि त गाइस ल है। ल आजको हाम्रो साकेला नाच चाहिँ सकिसकेको छ र आजको हाम्रो बुढा सुब्बा ग्राउन्डको मेला चाहिँ भव्य र सभ्यका साथ हाम्रो सम्पन्न हुँदै हाम्रो किराँत जातिले मनाउने हाम्रो साकेला नाच पनि सकिसकेको तपाईँहरूलाई जानकारी गराउँदै हाम्रो केटाहरू यतातिर, हाम्रो बहिनी कति राम्री, यी केटाहरू यतातिर परेर ल आजको केटाहरूलाई नाच चाहिँ कस्तो हो भन त।
एकदम खतरा हो, गलेर
बवाल भन्यो है, गल्यो नि त बवाल गऱ्यो। ल गाइस, तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै हामी छुट्टिन्छौँ होइन?
छुट्टिन्छौँ अब, बाई बाई।
के गर्छौँ भन त?
छुट्टिने हो अब।
ल बाई बाई। ट्याक्क।